ए
नयाँ।
त्यो नि होइन हौ, त्यो अन्तरै।
सुगन्धिं
ए भर्खर आएका हो नि।
अगणां
ए
त्र्यम्बकं यजामहे
उतापट्टि। ए यसो त्यो गाई पालनहरू केही गरेको
ओम शान्ति ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भौम
यो चाहिँ पुस्तक मसँग छैन।
सर्वे ग्रह
होइन, अस्ति हाम्रो ज्योतिषी दाइ हुनुहुन्न, त्यहाँ एक ठाउँमा ग्रह लेखिदिनु भएको छ। भाइ त्यो बटुक भैरव पढ्यो, अब छैन कहीँ खोजेको।
ए गौरीशङ्कर गुटिकामा हुन्छ बटुक भैरव।
भन्नुहुन्थ्यो हाम्रो
होइन, ल्याएपछि भयो त।
अनि माथि
यो चाहिन्छ, यो ग्रह अरिष्ट ग्रहहरू बटुक भैरवको पूजा गर भने
अरिष्ट ग्रहको लागि महत्त्वपूर्ण रहेछ कि।
अनि कुकुरको पूजाको यसले बताइन्छ महत्त्व। भैरव भने कुकुर हो। जुन भगवान् श्री के अरे शिवजी चाहिँ केटाकेटी सानो बालक अवस्था भएको बेला चाहिँ वाहन भनेको चाहिँ कुकुर थियो अरे। बटुक भने सानो, भैरव चाहिँ वाहन कुकुर, श्वान पनि भन्छ। ए लु साल।
यसो आरती गर्नुपर्छ।
यसो गर्नु दिदी, उसमा राख्नु त, त्यो पञ्चबत्ती नै उठाएर पहिला माथि राख्नु त, त्यसो गर्दा हामीलाई सहज हुन्छ, लड्दैन। होइन होइन, पञ्चबत्ती नै उठाउनु न। हो त्यो। ए अडिरहेछ, अडिरहेछ भयो।
तेल चाहिँ
त्यसैमा भइहाल्छ। भयो ल।
अलिकति तेल हाल्नु।
अलिकति तेल लाउनु कि, तर अघि जस्तो हुर्र गरिदियो भने अप्ठ्यारो हुन्छ है, तेल खराब हुन्छ। केशवाय नमः स्वाहा, नारायणाय नमः, ओम माधवाय नमः, माधवाय नमः, हस्त प्रक्षालनं गोविन्दाय नमः स्वाहा। हामीले हिजो जनाइ फेरेका हो नि, हेलो, जनाइ हिजो फेरेका हो नि। यो अब आचमन गरिसकेपछि शिखा बनाउनु अरे, शिखा यसो छाम्नु न टुप्पी, तपाईँले टुप्पी हुनेले हो। यो तिलानी अब दिनु, त्यो पवित्र छ, पवित्र लगाउनु। खोइ आमा खोइ? ए ल, त्यहाँ कपडा छ नि, त्यो कपडा। आचमन गरिसकेपछि हस्तौ प्रक्षालनं गोविन्दाय नमः। मार्जन गरिसक्यौँ हामीले, अपवित्र पवित्र वा गऱ्यौँ। पुनरिकाक्ष पुनातु। अब कुसेर पानी समाउने ल सबैजनाले पहिले। तपाईँहरू काकीहरू हो?
बुहारी।
ए आमा आइपुग्नु लु, कुसेर पानी समात्यौँ हामीले ल। हरि ओम तत्सतः ओम तत्सत ओम विष्णु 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 अद्य तिथिर्विष्णु तथा वारो नक्षत्रं विष्णुदेवता योगः सकलं दैव सर्वं विष्णुमयं जगत् जले विष्णु तले विष्णु विष्णु पर्वतमस्तके ज्वालामाला कुले विष्णु सर्वं विष्णुमयं जगत्। हरि ओम तत्सत ओम विष्णु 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 अद्य पुराण पुरुषोत्तमाय नमः। श्रीमद् भगवतो महापुराण पुरुषस्य विष्णुका प्रथमानस सकल जगत सृष्टिकारणो ब्रह्मजित परादिसित पराकल्पे विश्वव्यापी मन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलियुगस्य प्रथम चरणे भारतवर्षे भरतखण्डे जम्बूद्वीपे आर्यावर्तान्तर्गत हिमवत् पर्वतैकदेशे महाकाली बागमती विष्णुमती आदि पूर्वदिग्वादि हेमन्तवादि। त्यो तिलानीको भाँडो भुइँमा राख्ने है, ऊ पर अलग। महाकाली तिलानीको बटुको भुइँमा राख्ने। महाकाली उता उता बासाले मुख उता उता राख्ने। महाकाली बाघ नाम ननाचियोस्, बासाले मुख नलगाओस्। महाकाली बागमती विष्णुमती कृष्ण गण्डकी कौशी शताक्षी कनकामेती मध्ये अन्ध अन्तर्गत।
हल्दीबारी ग्रामपालिका मध्ये प्रथमवडा अन्तर्गत गोलधाप नाम्नी ग्रामी ग्रामादिक ज्ञात अज्ञात समस्त देवी देवता पाद क्रियादिक इष्टदेवता थान देवता कुलदेवता वासुदेवता पितृदेवता शरणे गोतुलसी सर्वे पुण्य भमौ संवत्सराणां मध्ये रौद्र नाम संवत्सरे रवि उत्तरायणे मासा नाम उत्तम मासे वसन्त ऋतु वैशाख मासे वैशाख कृष्णपक्ष आदौ महापर्वणि चतुर्दशी तिथौ गुरुवासरान्तायाम् अद्य मेषराशिस्थे सवितरिः कुम्भ राशिस्थे चन्द्रमसि मिथुनायते देवगुरुवन्येषु भौमादिग्रहेषु यथा राशि यथा एवं ग्रहगुणविशेषण विशिष्टायां योग लग्न कर्ण मुहूर्तान्वितायाम् अद्य कौलिन्य गोत्रोत्पन्न कौलिन्य वशिष्ठ मैत्र प्रवर माध्यमिक शाखान्तर्गत शुक्ल चतुर्वेद ध्यायी कौलिन्य गोत्रोत्पन्नोऽहं स पितुः बाको नाम भन्नु नि पदमलाल पदम कन्या राशि पदमलाल शर्मणो मम स पत्नी होइन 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 के अरे विशाराशि मेरु नाम्नी देवी मम सभ्रातृ राशि विष्णुमा नाम देवी मम सपुत्रवधू विशाराशि निशा नामी देवी मम सभ्रातवधू। हजुर, अब नाम भन्दै जानु न। मनु देवीका नामी देवी मम सपुत्री। गोत्र आफ्नो आफ्नो भन्नु। कान्छी गोत्र छ के हो? गोत्र हामीलाई थाहा हुँदैन, गोत्र भन्नु पऱ्यो छोरीको नाम र गोत्र सम्झिँदै जाँदै गर्ने है। यथा गोत्राय यथा नामी देवी मम। हजुर,
मुना सुषमा।
नामी देवी मम सकल परिवार युतोहं कर्कराशि दिलिराम शर्मणो मम मूल प्रतिभूतोहं कर्कट राशि दिलिराम शर्मणो मम करिष्यमाण कर्मणि मम ज्येष्ठ अग्रज भ्रातः लक्ष्मीनारायण शर्मणः वसुस्वरूप अद्य दिनः आब्दिक श्राद्ध करण अधिकार प्राप्ति कामनया कायिक वाचिक मानसिक कामनया प्रतिज्ञा सङ्कल्पं कुर्यात् हो। यो तिलानीमै छोड्ने है, त्यो कुर्सी तिलानीमै छोड्ने, तिलानीमै प्रतिज्ञा सङ्कल्पं कुर्यात् हो। यो अब यति गरिसकेपछि श्री परमेश्वर प्रीत्यर्थं यथासङ्ख्य करिष्ये तदङ्गत गणपति पूजनपूर्वकं ब्राह्मणं। यो अब यसो गर्ने, गुरुलाई त मैले दुई ठाउँ चन्दन राखिदिएको छु, हेर्नु त त्यो पञ्च तथा राज्य पितर श्राद्धतर्पित यम काम कामयते कामं स्वस्मै काम समृद्ध्यतां। यो कपडामा यसो फुल राख्नु। श्रेष्ठते लक्ष्मीश्च पत्न्या भवरात्रे पार्श्वे नक्षत्राणि नृपमसि नोर्व्यातं स्नन्नि कामना मयि कामना सर्वलोकं मयि कामना। जुत्तालाई अलगै राख्नु। हामीसँग नि अक्षता कहाँ छ त? यहाँ छ। अहिलेको कपाल दिनु त अक्षता।
मान्छे पनि आउनु भएको छ हौ।
स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्ति तथा राज्य पितर श्राद्ध तर्पित यं कामयते कामं स्वस्मै काम समृद्ध्यतां। यो चाहिँ तपाईँहरूको प्रसाद हो यी। ओम नारायण। त्यो फेरि अरूलाई दिने होइन प्रसाद बनाएर। तपाईँहरू जति यहाँ श्राद्ध गर्ने हुनुहुन्थ्यो नि, हो उसले खाने बाँडेर। पख्नु पख्नु, तपाईँको क्रम आएर पाउनुहुन्छ यहाँ। अब त तपाईँ हो नि,
माइलो माइलो आउँछ नि माइलो।
नाम राखिदिनु।
समग्र पुङ्गी फलादि सुपारी पुङ्गी फलादि या फलदिन फलादि जस्तो प्रश्न जौ तिल हालेको
अब त्यहाँ उति चाना, उति अङ्गुरको दाना राखिदिनु। तिल उतै छ।
गन्ध नारायण ग्रहण गरेको कलश वर्ण पञ्चकुम्भ कलश वर्ण देवताभ्यो नमः।
यथा मिलोपचारै पूजयामि नमस्करोमि।
यथा मिलेको चारेर गन्धाक्षत पत्र पुष्पाणि समर्पयामि पूजयामि नमस्करोमि। जसो पानी समाउनु पर्छ फेरि बसन्त पछि जस्तो कौडिन्य गोत्रोत्पन्नानां कौडिन्य गोत्रोत्पन्नस्य
टपरो भयो।
ओम
टपरो भएपछि एउटा मात्रै आयो नि त।
ओम ब्रह्मणे नमः।
ल यो उता त्यही मिलाएर राख्नु तपाईँहरूले साइडमा, भरे जब चाहिएको बेला मात्रै लिने
ल एउटा फुल लिएर यसो नमस्कार गरौँ। ओम ब्रह्मणे नमः। स ब्रह्मणे नमः।
होइन, सबैलाई पुग्नु पऱ्यो
ओम विष्णवे नमः। त्यहीँ फेरि विष्णुको पूजा गर्ने। त्यहीँ आवाहनमा आसन गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि। विष्णवे नमः। ओम प्रजापतये नमः।
मलाई पनि दिनु न एउटा।
प्रजापते न भूतान्य विश्वरूपाणि परिचार्य ब्रह्मा विष्णु प्रजापतये नमः। चानाचुना फलहरू राखिदिउँ, द्रव्यहरू राखिदिउँ, जनै वस्त्र सबै थोकिन्छ।
सबैतिर चढाइदिनु। त्यही सधैँ त छोइदिनु न उहाँ
फल नैवेद्यम नाना नैवेद्य यो लगेर पर राख्नु
उति ऋषिको अगाडि त्यही टपरै माथि राख्नु, टपरा माथि हो।
ऋषिको माथि नै राख्नु। हो त्यहाँ ल ब्रह्मा विष्णु प्रजापतये नमः। ओम पूर्वे ऋग्वेदाय नमः।
सबैको शिर उठाउने। आयु प्रजान धनम विद्या स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्तु राज्य पितर श्राद्ध तर्पित। तपाईँले पुष्प माग्नु अब बुहारी आउनु। आयु प्रजान धनम विद्या दिदी तपाईँले फुल दिन। आयु प्रजान धनम विद्या स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्तु तथा राज्य पितर श्राद्ध तर्पित। आयु प्रजान धनम विद्या स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्तु तथा राज्य पितर श्राद्ध तर्पित। यं काम कामयते कामं स्वस्मै काम समृद्धतं। लु आउनु छोरी, क्रमैले आउनु छोरीहरू। आयु प्रजान धनम विद्या स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्तु तथा राज्य पितर श्राद्ध तर्पित। यं यं कामयते कामं स्वस्मै काम समृद्धताम्। अर्को बहिनी आउनु। आयु प्रजान धनम विद्या स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्तु तथा राज्य पितर श्राद्ध तर्पित। यं काम कामयते कामं स्वस्मै काम समृद्ध्यताम्। आयु प्रजां धनं विद्या स्वर्ग मोक्ष अलि बोला त। आयु प्रजां धनं विद्या स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्तु तथा राज्य पितर श्राद्ध तर्पित। यं काम कामयते कामं स्वस्मै काम समृद्ध्यताम्। अब नि ओम मालाले ओम अच्युताय नमः, ओम अच्युताय नमः। ढोग्ने समयमा चतुर्विश यसरी ढोगिराख्ने तल। चतुर्विश चतुर्विश द्वाभ्यं पञ्चवीरेव च हुयाति च पुनर्दाभ्यं समे विष्णु प्रसिद्धतु। त्यो आरीलाई अलि उता ठेल्ने अनि अलि पछाडि सर्ने। तपाईँले ट्याक्कै यो चिसो भएको ठाउँमा शिर लगेर तिनपल्ट ढोकिदिने। ओम अच्युताय नमः, ओम ओम अच्युताय नमः, ओम अच्युताय नमः, तिनचोटि। ओम अच्युताय नमः, ओम अच्युताय नमः, अच्युताय नमः। तपाईँहरूले पनि यसो गर्ने, यहाँ माथि हात राख्ने, शिर राख्ने, तपाईँहरूले चाहिँ यसरी। ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः इति श्राद्ध विधि समाप्त। अब त के भन्छ भने मिष्टान्न आदि चिजहरू गुरुजीसँगै राखेर आफू पनि बसेर भोजन गर्ने।
ओम पृष्ठे दिवि ती पूजा गर्ने। अब ओम पृष्ठे दिवि पृष्ठे अग्नि पृथिव्यां पृष्ठ वैश्वानर खदिरा दिवि
हाम्रो चाहिँ कहिले खिचिदिन्छ।
ल त्यो मेरो पनि भनिदिनु न।
सहसा दिवसार्घस्पातु न तम पुष्प लिएर नमस्कार गर्ने।
यहाँ भाउजूसँग भाउजूलाई दिँदाखेरि
भक्त दीप प्रयच्छामि देवाय परमात्मने
ल ल आउनु पहिला यहाँ बाती बाल्ने बेला भयो।
होइन, यता तेल बगेर गयो नि त,
नमोस्तुते। ओम शुभं भवतु कल्याणम आरोग्यं सुख सम्पदा सर्वरोग विनाशाय दीपज्योति नमोस्तुते।
टिकटक।
कर्म साक्षात् उल्टो भयो त्यो फुल
उता नै राख्नु हो त्यसरी।
लो त्यो दुनो दिनु उपर दियोमा राख्नु।
ऊ उता दिनु त, दियोको साइडमा लगेर राखिदिने।
सबैको आयो लास्टमा। मेरो चाहिँ
अब उ त्यो कलशको भुइँमा पूजा गर्ने।
यहीँबाट अक्षताले शुक्र एकछिन
यहाँ भिडियो बनाइदिउँ भनेको भिडियो।
एकछिन त्यहाँ अब ब्रह्माजीको पूजा गर्ने।
बस्नु,
ल एकछिन आवाहन गर्ने त्यहाँ नमस्कार।
पहिला आह्वान गर्ने, भुइँमा पूजा गर्ने अक्षताले, अक्षताले यसै
भुइँमा पूजा गर्ने, भुइँमा पूर्वे ऋग्वेदाय नमः। यसो फुलहरू राख्नु न अलिअलि, यसो फुल र अक्षता राखिदिनु हो। यहाँ माझमा लिपेपट्टि देखि भएपछि पूर्वे ऋग्वेदाय नमः।
लिपेपछि
दक्षिणे हो त्यता, यतापट्टि नैऋत्य पश्चिम ल पश्चिमे सामवेदाय नमः।
सामवेदाय नमः। उत्तरे यहाँनिर त्यहीँबाट यता यहाँ यस्तो पूजा गर्ने, त्यहीँबाट
उत्तरे अथर्वेदाय नमः। ल गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि दीपं नमस्करोमि। अब उतो कलशको भुइँमा
भुइँमा उति पूजा गर्नु त, भुइँमा पूजा गर्नु त्यो अक्षता र फुलले होइन।
यहाँबाट भुइँमा
ती हुनेले एकजनाले गर्दा पुगिहाल्छ, सबैले अक्षता लिइरहनै पर्दैन हो।
यता अगाडि चाहिँ पूजा गर्ने।
कलशको यताबाट यताबाट आयु प्रजां धनं विद्या स्वर्ग मोक्ष सुखानि च प्रकृत राज्य पितर श्राद्ध तर्पित। खै के थियो त्यो थाहा भएन। लु आउनु है, आउनु है, फटाफट आउनु ल। आयु प्रजां धनं विद्या स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्तु तथा राज्य पितर श्राद्ध तर्पित। तपाईँहरूलाई एउटा कुरा म अहिले जानकारी गराउँछु, कहिले पनि नभुल्ने। आशीर्वाद लिँदा कर्ममा बस्दा शिर खाली गरेर कहिले बस्नु त्यो पाइँदैन। साडी राख्नु फेरि सल राख्नुपर्छ हो नि। अनि कहिले आजको गल्ती भइहाल्यो, फेरिको लागि साडी शिरमा राख्नु पाइँदैन। आयु प्रजां धनं विद्या स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्तु तथा राज्य पितर श्राद्ध तर्पित यं काम कामयते कामं स्वस्मै काम समृद्धं। को हुनुहुन्छ अब बाँकी? ज्वाइँ आइरहनु पर्दैन, ज्वाइँलाई त तपाईँले लगाइदिने, गुरुले लगाइदिने। जति पनि न्यौपाने परिवार हुनुहुन्छ भने आउने हो। आयु प्रजां धनं विद्या स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्तु तथा राज्य पितर श्राद्ध तर्पित यं काम कामयते कामं स्वस्मै काम समृद्धताम्।
ज्वाइँ बहिनी त उत्तिकै त हो नि, यो कान्छी हो।
आयु प्रजां धनं विद्या स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्तु तथा राज्य पितर श्राद्ध तर्पित यं काम कामयते कामं स्वस्मै काम समृद्धताम्। र हामी यति नै पनि होइन। आयु प्रजां धनं विद्या स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्तु तथा राज्य पितर श्राद्ध तर्पित। फुल लाउनु पो पर्छ त यी।
नमस्ते गर गुरुलाई।
होइन, उसले त्यसो भनेको नि त। लु अब टोपी टोपी टोपी। लु अब यसो गर्ने। ए यो गुरुलाई पूजा गर्दा हुन्छ।
आवाहन गरेर पहिले कुश राख्ने। एकजनाले कुश राख्दा भइहाल्यो। आसनं समर्पयामि। अब यो आसनं समर्पयामि, पादयो पाद्य जलं समर्पयामि, हस्तयो अर्घ्यं समर्पयामि, मुखे आचमनीय जलं समर्पयामि,
18 कुरो यही भयो।
स्नानीयं समर्पयामि।
अगाडिबाट बनाइदेऊ न, अगाडिबाट। यतापट्टि आएर हजुरबालाई उतापट्टि फर्काएर। यतापट्टि जाऊ न, उँभो न, के भयो? हाम्रो घरपट्टि जाऊ न। उता जाऊ न, एउटा भिडियो बनाऊ न। त्यताबाट फोटो खिच्नु उता गयो, हजुरबा यता फर्किदिनु।
खै कुन्नी केमा हो संसार